एवरीवन, मैं हूँ सुजाता सुब्बा। नमस्ते, सेवारो। आप सभी को स्वागत करती हूँ एक बार फिर मैं अपने नए मुकबांग वीडियो पर। और आज मेरा बवाल होने वाला है खाने में। क्या क्या है गोरखा का खाने का, सॉरी मैं हिंदी में बात करें आप लोग एक साथ, सॉरी इसके लिए सॉरी बोलना चाहता हूँ, क्योंकि मेरा बाहर का लोग भी है ना, हिंदी भाषी, इंग्लिश क्या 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 भी है ना मेरा दोस्त में, वो लोग देखेंगे जानेंगे। मैले नेपालीमा बोल्यो भने उहाँहरूले बुझ्नुहुन्न, खालि खाएको घिचेको मात्रै देख्छन् क्या बुढीले। त्यही भएर चाहिँ मैले आज अलिकति हिन्दी पनि मिक्स गरेको छु, इङ्ग्लिस त म त ट्वा है। र साथीहरू, आजको मेरो भिडियो चाहिँ बबाल हुनेवाला छ, मेरो मुकबाङको भिडियो। त्यो भिडियो मुकबाङमा के के चिज रहेछ हजुरहरूले हेर्नुहुनेछ, भिडियोमा बनिरहनुहोस्, अन्तसम्मलाई साथ सपोर्ट गरिदिनु होला। आउनुहोस् भिडियोमा। ल अब चाहिँ मैले खाना सुरु गर्नु आँटेको छु गाइस। र यो आज चाहिँ मेरो नयाँ मकैको चेक्लाको भात अनि कर्ची मर्ची साग, लप्सीको अचार है गाइस, अनि पापड या मस्यामको दाल मेरो ठाउँ सानो भयो है। अनि सलाद मात्रै प्याज र हरियो खोर्सानी मात्रै छ है। साह्रै म चाहिँ खानु त सक्दिनँ है। यहाँनिर मासु पनि छ, चिकनको मासु पनि छ भित्रभित्र होइन। यहाँनिर कर्ची मर्ची, यहाँ हेर्नुहोस् न क्या मजाको यस्तो प्रकारले बनाएको छु कि मैले। यहाँ हेर्नु त गिजु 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 परेको, के भन्नु, यस्तो डिजाइन बनाउनु खोजेको नि खासमा है। ल अब चिसो हुन्छ होला है गाइस, म स्टार्ट गरिहाल्छु ल। यो डल्ला हो मस्यामको दाल र भात मकैको चेक्लादेखि नै स्टार्ट गरेँ गाइस है। ल म चाहिँ फर्स्ट बाइट साइड भनिरहँदिनँ, फर्स्ट बाइट भनेर आफै खानु त हो होइन, त्यो त एउटा फर्मालिटीको लागि मात्रै हो है गाइस। र म स्टार्ट गरेँ ल। लप्सीको दाना चुसेर अमिलो मात्रै रुचाउने किरोको लागि कान्छीलाई यस्तो भने उहिलेको गीत, हामी पनि जन्मेको थिएन होला त्यो टाइममा। ओल्ड is gold. हिजो पनि यही लप्सीको अचारले नै दामी गयो नि मेरो। खाऊ न त। लप्सी अस्ति मैले गोर्खाहाटमा लप्सी 100 रुपियाँ केजी गरेर किनेँ। यो लप्सी उतापट्टिको बहिनीले अस्ति जङ्गलमा गएर आफै बनाएर लिएर टिपेर लिएर के अचार बनाएर दिएको आज मलाई, हिजो पनि दिएको थियो। मैले बनाएको चाहिँ यस्तो टेस्टी चाहिँ भएन। धेरै दिनपछि खाइयो गाइस मकैको भात। हाम्रो त यहाँनिर बजार एरियामा त कहिले कहिले मात्रै त हो खानु पाउने। 100 रुपियाँ किलो भन्छ। कोदोको पिठो पनि 100 रुपियाँ, फापर 100 रुपियाँ, मकैको चेख्ला 100 रुपियाँ केजीको। दाल चाहिँ पानी नानीले सारेको अरे, पानी पानी उयो नगइकन क्या सिधै। नानी, दालको त पानी पानी मात्रै पो आएछ। गाइस, भिडियो त गर्दै थिएँ कि मैले मुकबाङको, आफै पो अफ भयो क्यामेरा। के भएको यो? ला, मेरो अगाडिको सेभ भएन होला अब। यत्तेरिको टेन्सन पो भयो त। पिरो भयो। लप्सीको अचार।
खाँदा खाँदा चिसो भइहाल्छ गाइस, के गर्नु? मासु पनि कम्ती थियो होला गाइस, अन्त हुनु एकजनाको लागि 3 पावा मासु पकाउनुहुन्छ क्या है। पाँचवटा पाङ्रा। यो जुम्ली बोजूले अगाडि उमेरमा झन् कति खान्थ्यो होला है, अहिले यस्तो एजमा त यस्तो खान्छ, मासुभन्दा हुरुक्कै छ नि गाइस। जुम्ले बोजू, ल क्या जुम्ले बोजू, जहाँ रक्सी, सिगरेट, बिडी, गुटखा, खैनी यस्तो केही मेरो मन पर्दैन खानु। मासु छैन भने चाहिँ मेरो जिन्दगी नै छैन, त्यस्तो हुन्छ हौ गाइस, के गर्नु। भातै जाँदैन मासु छैन भने, अन्त के भात गएन भने काम कसरी गर्नु? मकैको भात पनि थपी थपी खाइयो, खतमै हुन्छ होला जिन्दगीमा। खासै पापड पनि मलाई त मन पर्दैन होइन, कुनि किन हो।
मस्यामको दाल। ल गाइस, यति चाहिँ मैले नसक्ने रहेछु। दुई पिस मासु, सलाद, लप्सीको अचार त धेरै, अमिलो पनि बेसी खानु हुँदैन ठन्डामा, होइन, ज्वरो आइहाल्छ। र पापड खानै सक्दिनँ गाइस, सरी भन्न चाहन्छु। मेरो मुकबाङ भिडियो जे जस्तो भए तापनि हजुरहरूले माया गरी हेरिदिनु होला। अनि हजुरहरू यदि मेरो भिडियोमा फर्स्ट टाइम नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट अनि लाइक र गर्न नभुल्नुहोला। अनि पुरानोहरूले पनि माया गरी भिडियोलाई एडसँग नै हेरिदिने अनुरोध गर्दछु। बाई। यति आजको मेरो मुकबाङमा यति नै। फेरि अर्को नेक्स्ट मुकबाङ या भिडियोतिर भेटौँला। Bye everyone, thank you so much for watching and good night, take care, bye.